हेलो, के गर्दैछौ?
ए कल्पे,
एकछिन ल।
कोसँग कुरा गरेको? मेरै बुढासँग होला होइन नि?
कस्तो तपाईँको बुढा मात्र हुन्छन् र मेरो आफ्नो हुँदैनन्? आउने बित्तिकै मेरो बुढासँग बोलेको होला अरे।
मलाई मेरो बुढो पेन्सनै देखेर पछि लाग्न छोडेनछ है।
कस्तो पेन्सन देखेर हो र? तपाईँको बुढाको पेन्सन त तपाईँले खाने होला के अरे, मलाई किन चाहियो र?
जहाँ गए पनि मलाई लिफ्ट दिनु भनेर भन्छस् भन्दैन? ल भन् त।
ए बाबा, मैले भने नि कि तपाईँको पै मेरो पछि पछि आउँछ त म के गर्नु?
अनि पछि पछि आयो भनेपछि अनि त पछि हट्नु पर्दैन त?
म त तपाईँको बुढो आएको देखेपछि भागिहाल्छु, तर तपाईँको पै पछि पछि आउँछ त म के गर्ने त नि?
अनि बाइकमा पछाडि बसेर च्याप्प अँगालो मारिकन हिँड्न पर्छ।
ए आमा, अलि भर्खरको केटो भयो भने चित्त बुझ्थ्यो अँगालो हालेर बस्नलाई। त्यो सुटोसित के म अँगालो हालेर बस्नु पऱ्यो र?
ए पैसा पनि शुद्ध भयो,
अचम्म। ए कति देखाएर तपाईँको बुढोले मलाई कस्तो कुरा हारेको र?
दिन त देखाएँ नि
बाटोमा हिँड्दैमा लिफ्ट दियो भन्दैमा पैसै दिन्छन्।
होइन, पैसा त ल्याउँछु नि।
कति लिएर मैले? हावा नबोल्नु क्या दिदी, हावा नबोल्नु।
कस्तो हावा?
तपाईँ लाउरिनी भएर अर्काको छोरी बेटीलाई जिस्काउन नआउनु है।
ए म जिस्काएको आएको, मेरो बुढासित जति बेला पनि टाँसेर हिँड्ने
ए दिदी, म हजुरको बुढासँग टाँसेर हिँडे होइन के, गाउँको दाइ हो, दाइले बहिनी भनेर बोल्दैमा म नबोल्ने? ल भन्नु त।
होइन। म पनि त्यो कुरो बुझ्छु के, तर क्याफेमा जाने, जिस्किने, कता कता घुम्न लैजानुस् भन्ने,
ए बाबा, मैले हजुरको बुढालाई घुम्न लानुस् भनेर त अहिलेसम्म भनेकै छैन। तपाईँको बुढासँग उहाँ त्यो चोकमा भेट भएको थियो, नानी चिया खान्छौ भन्नुभयो, हुन्छ भने त्यही चिया खाएको मैले। आज तपाईँ मेरो घरमा हल्ला गर्न आउनुभयो नि त।
हल्ला गर्न आए होइन, म सल्लाह गर्न आएको।
सल्लाह गर्न आउने मान्छे त राम्रोसँग बोल्छ नि त, मेरो बुढासँग नबोल भनेर भन्नु पर्यो नि त। म तपाईँको बुढासँग लाग्या हो र?
अनि कोसँग अनि कुरा गरे त फोनमा?
ए बाबा, ल हेर्नु त, यो को हो? तपाईँको बुढाको नम्बर होइन क्या? ल हेर्नु त, यो मेरो बहिनीको नम्बर हो।
ए
अनि तपाईँ त्यत्तिकै शङ्का गरिदिने भने?
जहिले पनि मेरो बुढोसित सँगै हिँडेको अरूले पनि भन्छन् के,
बाटोमा हिँड्दाखेरि अब मैले काम गर्छु हो कि होइन भन्नु न, काम गर्दाखेरि बाटोमा हिँड्नुपर्छ। हिँड्दाखेरि दाइले कुनै बेला मलाई लिफ्ट दिएर लैदिनु भयो होला के, अरूले कुरा लाए भनेर तपाईँ अरूको कुरा सुन्ने हो र? आफ्नो बुढासँग बुझ्नु न।
अरूको कुरा सुनेर होइन, अरूको कुरा सुनेको भए म अस्ति नै आउँथेँ
हे भगवान्, मैले के नै गर्दैछु र तपाईँको बुढा खिनु भयो कतै केही कि सबै थोक उबाएर?
कराउन। खिए जस्तै हो, घरमा त्यति चासो नलिउने, घरको काममा त्यति ध्यान नदिने, घरमा नआउने, जति बेला पनि बाहिरै बाहिरै भन्ने।
होइन होइन, अति नगर्नु होइन, आफ्नो बुढालाई माया गरेर राख्नु।
त्यही भएर
तपाईँको बुढा मसँग लागेको पनि होइन, म तपाईँको बुढासँग लागेको पनि होइन। तपाईँ न्यु खोज्न मेरो घर घर नआउनु है, यो राम्रो होइन के।
न्यु खोज्न आएको होइन के, हेर बहिनी, न्यु खोज्न आएको होइन, तर त्यसरी अर्काको बुढोसँग त्यो मेरो बुढोको पेन्सन छ भनेर त्यसरी आश गर्नुहुन्न। बरु सरसाबत यसो चाहियो भनेपछि बरु म दिउँला काम चलाउनुको लागि 2-4 दिनको लागि।
तपाईँको बुढाको पेन्सन मलाई के काम के, तपाईँलाई काम लाग्ने हो त? तपाईँको बुढाले ला मेरो पेन्सन छ ला भन्दै मलाई दिएको छ र? जब एक कप चिया 20 रुपियाँको खुवाएको छ, त्यति चियामा तपाईँको पेन्सन सकियो?
ए पैसा मात्रै, ए पैसाको कुरा गर्ने भने पैसा त मेरो बुढोले कति दिएछ दिएछ
ए आमा, तपाईँले नआउने नआउने कुरा नबोल्नुहोस् हेर्नु होइन। तपाईँसँग झगडा त घाँटी पनि दुखिसक्यो, चाहिने कुरा बाहेक नचाहिने कुरा नबोल्नु के।
होइन। अस्ति त्यो चौतारामा बसेर मेरो बुढोसित पैसा मागे हो कि होइन?
त्यो त सापट मागेको नि, सापट पनि माग्न नपाउनु। भोलि तपाईँलाई चाहिएला मसँग माग्नु होला, मेरो बुवासँग माग्नु होला, त्यो सापट त चल्छ
आँखा झिम्काउनु नजाने के
मसँग माग्ने, मसँग,
त।
झिम्काउनु गर्ने होला?
मेरो बुढोसित किन टाँसेर बसेर माग्ने? त्यही देखेर म कराउन आएको, कसैले कुरा लगाएर म आएको होइन, म कसैको कुरा सुन्नेवाला होइन। मेरो आँखाले, यो दुई आँखाले देखेर
अनि तपाईँ त मैले त सापट माग्दाखेरि तपाईँ त्यहाँ हुनुहुन्थेन, कसरी देख्नुभयो त?
ए म तिमीहरूकै अगाडि आउनु पर्ने त्यति बेला
ए दिदी, मैले सापटै लिएको हो के, अरू मागेको छैन। हेर, 5000 मागेको थिएँ, दाइले सापट दिनुभएको हो होइन भन्न हुन्न।
5000 नभन, ठ्याक्कै डबल 10,000 मैले खनखनी गनेर दिएको दिएको छु कि छैन? दिएको हो कि होइन मेरो बुढाले?
छ्या,
म सुन, तिमी पनि अब छोरी मान्छे हौ, तिम्रो नि इज्जत जाला, मेरो बुढोको पनि इज्जत जाला भनेर म चुप लागेर झारीबाट यसो चियाएर हेरेको थिएँ मैले।
त्यस्तो झाडी झाडीबाट च्याउने मान्छेले त आफ्नो बुढालाई घर बाँधेर राख्नुपर्छ के।
त्यही बुढालाई बाँधेर भनेर त हो मैले ड्याएकै हो भनेर त म आएको हो कराउन।
ए त्यही भएर कराउन आएको यहाँ। तपाईँको बुढाले दियो, मैले खाएँ, मजाले खान्छु, अझै खान्छु, अझै हेर्दै जानु न, अझै खान्छु, अझै के के खान्छु पछि देखाउँला।
ए कति सजिलो, कति सजिलो नि, अझ खाएँ अरे अझ। त्यसो भए त सौदा बन्न आइज नि त, सौदा बन्न आइज नि त।
तपाईँ सौता किन भन्ने नि, मजाले उप खुट्टी लाएर यसरी बसेर खाने हो। अझ सौता पनि आइज अरे।
सक्छस् भने मेरो घरमा आएर काम गरेर मसँग लडेर खान त।
काम त कुनै हातमा नि अट्दिनँ, लडेर खाने समय आओस् न, लड्नु पऱ्यो लडौँला।
त्यो बिच बिचरा बोलाउँदै पैसा सापत भन्दै माग्दै नगर।
मैले माग्नुभन्दा पहिला तिम्रो बुढोले दिन्छ मलाई ला कान्छी भनेर।
त त एउटा मेरो बहिनी जस्तो मान्छे, बहिनी भनेर मात्रै मैले तँलाई सम्मान गरेछु। उस्तै भएपछि आएर भुट ल्याउँथ्यो।
यता सुन दिदी, मलाई सम्झाउनु भन्दा अगाडि पहिला तपाईँले आफ्नो बुढालाई सम्झाउनु।
त्यही बुढाले सम्झाएर त उसले भनेर त म आएको हो त यहाँ। पैसा ले छिटो खन्काउ।
म त दिन्न, खाइसकेँ, खाएर पनि गइसक्यो, छैन कहाँबाट दिने र? तिम्रो बुढाले दियो, खाएँ, लाएँ, हिँडेँ, सकियो। ले भनेर अब मैले दिन्छु के?
कति सजिलो है। अहो
सहज भएको कुरा त्यही हो, खाएको घुमेको हिँडेको होइन भन्दिनँ म। म आउन्न भन्दा त तिम्रो बुढो घरै लिन आउँथ्यो मलाई।
ए मलाई नटेरेर कस्तो भन्न सक्या है।
अब सत्य नै त्यही हो त, अनि नभन्ने त।
अनि तेरो बुढोसँग म त्यसरी हिँडेँ भने तैँले मलाई बाँकी राख्छस् त हेर बहिनी। हँ
अब मेरो बुढो यहाँ हुन नि पऱ्यो नि हिँड्नलाई।
फेरि हेर, फेरि मैले नि पालाको पैसा फर्काउँदा फेरि मेरो पनि जवानी छ, देखिस् देखाछस् मलाई।
मेरो बुढोसँग हिँड्छौ? हिँड्ने हो, मेरो बुढोसित हिँड्छौ र?
त मेरो बुढोसँग हिँडेपछि म तेरो बुढोसँग हिँड्न के भयो त? आओस् त तेरो बुढो विदेशबाट आओस् त मात्रै, तेरो बुढालाई मैले पत्याएरै छोड्छु के।
बेइज्जत नगर न।
यस्तै यस्तै हो भने
हुन्छ ल, तपाईँले मेरो बुढो पट्याउनु, म तपाईँको बुढोको लाउरे पेन्सन पट्याउँदै हिँड्छु। के भयो त, मालामाल हुन्छु म। मेरो बुढो त चाउरे हो, केही पनि छैन, केही पनि छैन।
अझ मलाई जिस्काउँछ
हो त, के अरे केही पनि छैन मेरो बुढोको। भएको यही एउटा घर हो, त्यो पनि सबै खोक्रो भित्र, आगोमा भात पकाउनु पर्छ। तपाईँको बुढोसित त खन खन पैसा,
के तेरो बुढोसँग म के बिहे गरेर आउँला त? तेरो बुढोको पनि 50 डिग्रीको घाममा काम गरेर
त्यसको ऋण तिर्दै ठिक्क, एक रुपियाँ पनि छैन तँसँग। त्यसले टन्न पैसा पठाइदियो भने
त नकर है, नकर त धेरै नकर, मेरो बुढोको पैसा खाएर धेरै मोटाएर कस्तो गरेपछि बा त
भयो भने तिमीले पाल्ने त हो नि, के त? बुढेसकाललाई पाल्ने छोरो हो के हो?
कस्तो खालको मान्छे रहेछ यो त।
अनि किन कराउन आएको त?
झन् बहिनी बहिनी
नकराएको भए म पनि कराउँथिनँ क्यारे। तिम्रो बुढोले दियो खाएँ, तिम्रो बुढोले किनिदियो लाएँ, घुम्न पनि गएँ, के त?
मैले फेरि पनि त्यस्तै देखेँ भने तँलाई र मेरो त्यो घिनामर्ने त्यो गणपति बुढोलाई एकै ठाउँ रुखमा बाँधेर
तिम्रो बुढोको नाम गणपति हो। अब मैले जिस्काउँछु है गणपति बुढो, ए गणपति बुढाको बुढी। ल नरिसाउनु क्या, सरी। अब हिँडेको हो क्या, छोडिदिनु क्या।
अब नहिँड्ने फेरि।
हिँड्छु नि, किनभने मलाई कति माया गर्छन् लाउरेले, कति माया गर्छन् मलाई।
के रे अझ हिँड्छु रे।
कि तपाईँले तपाईँको बुढालाई तलाउनु भएन? सुन्नु नि मेरो कुरा, मेरो कुरा सुन्नु नि दिदी। पहिला ल हिँड्दिनँ क्या, हिँड्दिनँ।
ऊ फोन आयो, ऊ मेरै बुढाको फोन आएको छ।
तिम्रै बुढाले फोन गरे, फोन आयो के उठाउनु न, उठाउनु दिन्न म त।
यहाँले ले त्यो फोन ले, फोन ले,
मेरो पछि घरमै गएर किन गरिस् भनेर घरमै गएर गाली गर्नु क्या।
फोन ले, फोन ले यहाँ म बोल्छु, यहाँले म बोल्छु।
न हुन्न, मेरो बुढी आई चाहिँ लुकै भन्नलाई फोन गरेका हुन्, अब झगडा परिसक्यो।
मेरै बुढोको फोन आएछ भर्खरको भर्खर।
ए काटिसक्यो कि?
यहाँले
काटे काटे। तिम्रै पहिला सम्हाल के, पहिला मलाई कराउनु भन्दा अगाडि, बुझ्यौ? आफ्नो पोही ठाउँमा राख अनि बल्ल अर्काको छोरीलाई कराउन आउने हो के? तिम्रो पोही गतिलो छैन, तिमीलाई जति मुखले ठिक्क पारे पनि आउँछ मैसित।
अब सुन, धेरै हामी गलफटी नकरा, धेरै गलफटी नगर।
कि तिमीले सुख दिन सकिएनौ तेरो बुढालाई?
हेर बहिनी, तेरो बुढो यत्रो 50 डिग्रीको घाममा मरुभूमिमा काम गरेको छ जोतेर तेरै लागि, तँलाई जति पनि पुऱ्याउँछ के, त मेरो बुढोसँग नलाग त।
म तिम्रो बुढोलाई माया गर्छु क्या, तिम्रो बुढोलाई छोड्नै सक्दिनँ।
अब हेर बहिनी, त धेरै त्यो मेरो बुढोसँग नलाग, तेरो बुढोले कमाएको जति पनि पुग्छ के तँलाई।
तेरै लागि तेरो बुढाले त्यो 50 डिग्रीको घाममा काम गरेको छ के।
तपाईँ यसरी मसँग नकराउनु के, आएर मसँग करार केही हुन्छ त? म त मेरै घरमा बसेको छु नि त, घर सम्हालेर बसेको छु। तपाईँको बुढा पो मेरो पछि लगाएको त। तपाईँले आफ्नो बुढालाई माया गरेर राख्नु त, अनि मलाई खोज्दै आउँछन् र आउन्नन् नि।
अनि त्यो फोन तैँले मिसकल हानेर त फोन आयो त मेरो बुढाको।
मैले मिसकल हानेकै होइन कि, दिनदिनै हजुरको बुढाले गर्ने हो के।
ल ल ल, भयो भयो, पुग्यो। अब तँ पनि मेरो बुढासँग धेरै पछि नलाग, धेरै मिसकल हानेर नसता। राति सँगै सुतेको बेला पनि कति फोन आउँछ।
मैले चाहिँ हान्दिनँ है दिदी रातिमा, तपाईँको बुढाले हान्ने मलाई।
ल ल, थपक्क लागेर बस, म जान्छु त्यहाँ। अबदेखि त्यहाँ मेरो बुढोसित हिँड्ने होइन।
हिँड्दिनँ, म हिँड्दिनँ। हजुरले हजुरको बुढो सम्हालेर राख्नु, म चाहिँ तपाईँको बुढासँग हिँड्दिनँ, बुझ्नुभयो नि? मेरो पनि बुढो छ नि, तपाईँको बुढो पछि लगाएकोलाई गरेर पो हिँड्या हो त। त्यही अब सम्हाल्नु हजुरले हजुरको बुढो बिजत गर्दै नहिँड्नु है दिदी, बुझ्नुभयो नि?
ए, मैले बिजत गर्न आएको
त्यही त हो, तपाईँले आफ्नो बुढालाई सम्हालेको भए आज यो दिन आउँथ्यो त? आउँदैन थियो नि त।
सम्हालेको भए
आफूले पनि त माया गर्नु जान्नु पऱ्यो नि त, अर्का घर घर आएर कराएर हुन्छ? रिस उठ्ने। माया गर्नु अबदेखि बुढोलाई, च्याप्प समातेर गालामा च्याप्प समातेर गरेर मै खाइदिनु भइहाल्छ।
धेरै नगर, चुप लाग।
ल जानु पाइ।
अबदेखि मेरो बुढोसँग हिँडेको देखेँ भने अन्त ढोका लाउँछु।
कमेडी टाइपको।